मेरो नाम सभ्यता राई र मेरो अस्तिको डेट चाहिँ साइरस भन्ने चाउरेसँग परेको थियो र एकदमै झुर भएको थियो। त्यही भएर अहिले चाहिँ म नयाँ केटा, अर्को केटा खोज्न आएको। आशा छ मलाई म्याच मेकरले एउटा मैले खोजेको जस्तो राम्रो केटा खोजिदिनुहुन्छ भनेर।
सबैलाई नमस्कार, म तपाईँकै दीप बहादुर गुरुङ। र पुरानो सोमा चाहिँ मलाई खासै अब सोचे जस्तो जोडी पनि भएन होइन। त्यसैले म चाहिँ योपालि चाहिँ नयाँ म्याच मेकिङ सोमा आइसकेको छु र यो सोबाट चाहिँ मैले राम्रो खालको ठिक्कको आफूले चाहे जस्तो सोचे जस्तो मलाई बुझिदिने खालको केटी पाउँछु भनेर मैले ठुलो अपेक्षा गरेको छु। ओहो, नमस्कार नमस्कार। अब म कुरा कहाँबाट सुरु गरौँ त?
तपाईँ भन्नुहोस् न, कहाँदेखि सुरु गर्नुहुन्छ? खुट्टादेखि, शिरदेखि, बिचैदेखि गर्नुहुन्छ भने पनि ओके।
छोरी मान्छेलाई जाडो नहुनुको कारण चाहिँ के रहेछ यो अलिकति बुझ्नै गाह्रो भयो कि।
अरूलाई चाहिँ जाडो हुन्छ होला, तर मलाई चाहिँ हुँदैन, किनभने म आफै जाडोलाई कन्ट्रोल गर्ने अनि हटनेसलाई के तातोलाई पनि कन्ट्रोल गर्ने मान्छे क्या।
भनेपछि पक्कै कामदेवको भक्त हुनुपर्छ तपाईँ।
मेरो बसमा छ क्या सबै। भक्त चाहिँ नभन्नु, तर म चाहिँ सक्छु।
कामदेवको एकदम तपाईँ मजाले जे होस् भक्तै हुनुहुन्छ, जाडो नहुने एकदम हुन्छ नि।
हजुर।
अनि बिहे चाहिँ किन नगर्नु भएको त?
अब बिहे नगरेको भएर त म यहाँ आइरहेको नि, बिहे गरेको भए कहाँ आउँथेँ त म?
नै नै, अब कारण पनि के त थियो होला नि त अब।
कारण भनेकै मैले भनेको जस्तो केटा नपाउनु, मैले सोचेको जस्तो, मैले चाहेको जस्तो केटा चाहिँ मैले नपाएरै अहिलेसम्म म सिङ्गल बसिरहेको।
ए, भनेपछि तपाईँको सपनाको राजकुमार चाहिँ कस्तो पर्यो त?
सायद तपाईँ जस्तो हुनसक्छ, मेबी, let's see.
ममा के देख्नुभयो त्यस्तो?
हेर्दै जाउँ, बुझ्दै जाउँ, अब भर्खर भेटिरहेछ। साँच्ची म त तपाईँको नामै थाहा छैन, के अरे नाम?
मेरो चाहिँ दीप बहादुर गुरुङ। अनि तपाईँको?
ओहो, बहादुर। म त बहादुर त होइन, तर बहादुरको छोरी चाहिँ हो म।
ए,
मेरो चाहिँ सभ्यता राई हो।
राई नै पर्नुभयो।
हजुर, म राईनी भएर त अनि म बहादुरको छोरी हो नि।
ए, लाउरे नै पर्नुभयो भनेपछि?
लाउरेनी त बुढा लाउरे भयो भने लाउरेनी हो, म लाउरेको चाहिँ नातिनी हो।
लाउरे खानदानबाट बिलङ हुनुभयो त्यसो भए।
यस।
अनि युके जानु भएन?
युके अब बिहे गरेर जाउँला, सेटल भएर।
अनि मसँग बिहे भयो भने त अनि तपाईँ त नेपालमै थन्किनुहुन्छ त, मसँग त न आइडी छ।
अब बिहेसम्म त म गएको छुइनँ तपाईँसँग,
इनकेस भएको खण्डमा अब, किनकि तपाईँले त मलाई हेर्नुभयो नि त, अब सपनाको राजकुमारै घोषित गर्नुभयो।
अब डेटमै बसिरहेको छु, हेरौँ। अब के त मैले भन्न चाहेको जस्तो तपाईँमा त्यो क्वालिटी छ कि छैन होइन, तपाईँले चाहेको जस्तो क्वालिटी ममा छ कि छैन त्यो हेर्ने हो नि त। ठिक छ,
अब क्वालिटी त कुटकुटले भरिएको छ होइन। अब त क्वालिटी भने आफूले अब कसरी त्यसलाई डेभलप गर्ने हो क्या होइन। केटीहरूको अब जे होस् सोचाइको हिसाबले भन्ने हो कि, नलेजको हिसाबले भन्ने हो कि, व्यवहारको हिसाबले भन्ने हो कि, बोलीको हिसाबले भन्ने हो कि, पैसाकै हिसाबले भन्ने हो कि,
सबै कुरा समग्रमा सबै कुरा हेर्नु पर्यो नि होइन, समग्रमा सबै कुरा एभरेज होस् क्या।
जस्तो कि
अब उसँग नलेज पनि होस्, उसँग हरेक कुरा व्यावहारिकता पनि होस् होइन, हल्का एजुकेसन पनि होस्, सबै कुरा एभरेज त हुनैपर्छ नि त। अलिक तल माथि भयो भने त अलिकति गाह्रो हुन्छ नि त, फेरि त्यो ब्यालेन्स मिलाउन सक्नु पऱ्यो फेरि एकजनाले।
त्यस तपाईँको चाहना चाहिँ कस्तो छ? अब कस्तो खालको केटा भइदिएपछि मलाई ठ्याक्कै अब लाइफ टाइम यसले हेर्छ भन्ने खालको ठिक्क अब हुन्छ नि, मनमा शान्त हुन्छ त।
मलाई त एकदम मेहनती मान्छे, हार्डवर्किङ गर्ने, एकदम काम गर्ने, काममा लगाव राख्ने, एकदम ज्ञानी, समझदार होइन, जस अब परिआएको हरेक सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने।
भनेपछि तपाईँलाई हर्क साम्पाङ जस्तो केटा चाहियो?
हर्क साम्पाङ त अङ्कल भइहाल्यो नि मेरो।
नै नै, जस्तो त्यस्तै टाइपको क्वालिटी चाहिँ त्यस्तो चाहियो भने चाहिँ हर्क साम्पाङ जस्तो।
हर्क साम्पाङ ठिक छ, तर त्यो त्यस्तरी त होइन, उसको विचार सिद्धान्तहरू ठिक छ।
ठिकै छ त, राम्रो मान्छे हो, अब ढुङ्गा बोक्छ, देश बनाउँछु भनेर हिँडेको छ होइन।
तपाईँ चाहिँ किन सिङ्गल साँच्ची? तपाईँ त अनि अलरेडी डेटिङ केटीहरूलाई डेट गरिसक्नु भएको मान्छे होइन त?
अब यस्तो हो, सुरु सुरुमा केटीहरूलाई अलिअलि घाँस हाले जस्तो हुन्छ, तर लास्टमा चाहिँ अब फेरि ओइलाइजान्छ क्या। हरियो घाँस हाल्नुपर्ने ठाउँमा अब सुकेको।
त्यसो के किन कसरी सुक्यो? सुक्नुको कारण के हो? तपाईँले पानी कम हाल्नुभयो कि हो?
मलाई पनि त्यस्तै लाग्यो अलिकति, अब पानी अलिकति बेलामा मल जल हाल्नुपर्ने थियो होइन।
बोट बिरुवा नि गमलामा ल्याएर थपक्क राखेर मात्रै हुँदैन क्या, मल जल बेला बेलामा दिइराख्नुपर्छ।
त्यही त, जल चाहिँ दिइरहेको हुन्थ्यो, मैले मल चाहिँ अलिकति हाल्न जानिनँ कि, किनकि म
मल पनि जल पनि परिपक्व सबै भरिपूर्ण भएपछि पो त बोट बिरुवाहरू फल्छ, फुल्छ, अनि ढक्कमक्क हुन्छ, हरियो हुन्छ, ग्रिनी हुन्छ।
सिक्ने मौका चाहिँ म तपाईँबाट खोजिरहेको छु क्या, त्यही भएर, किनकि अब म आफैले जानिनँ भनेपछि त तपाईँले अब ठ्याक्कै सिकाउँदै हुनुहुन्छ भनेपछि।
होइन होइन होइन, नजानेको कुरा आफ्नो सानोदेखि ठुलोदेखि जोसँग सिक्दा पनि केही फरक पर्दैन, सिक्नुपर्छ। सिक्ने कुरा, लर्निङ भनेको एकदम राम्रो कुरा हो।
हो, मेरो समर्थन छ त्यसमा।
लर्निङ के थाहा तपाईँको पनि राम्रो कुराहरू मैले सिक्न पाउँछु कि।
खासै राम्रो कुरा भएको भए त अब केटीहरू टिक्नुपर्ने हो, केटी टिक्दैन के भयो?
तपाईँले अब राम्रो केटी नपाएको पनि हुनसक्छ, तपाईँले चाहेको सोचेको जस्तो नभएको पनि हुनसक्छ। सोच विचार मिलेन भने पनि त सँगै भइँदैन नि त।
तपाईँलाई भेट्न जुरेर हो किन?
सायद मसँग त अब तपाईँको भाग्य नै होला, म जस्तो केटी राम्री, ट्यालेन्ट, ज्ञानी, एजुकेटेड, काम गर्ने, जे पनि जेमा पनि पर्फेक्ट।
क्वालिफिकेसन चाहिँ के छ हजुरको?
के को क्वालिफिकेसन के को चाहनुहुन्छ, के को खोज्नुहुन्छ?
अब हरेक चिजको डिग्रीको भनौँ न।
डिग्री ब्याचलर गरेको सोसियोलोजीमा, ब्याचलर सकेर बसेको, अनि सानोतिनो बिजनेस छ मेरो, अनि मेकअप आर्टिस्ट हो, अनि पार्ट टाइम जब त्यही मेकअप सेकअप त्यस्तै गरिन्छ।
ए भनेपछि तपाईँलाई गर्लफ्रेन्ड बनाउनु पायो भने त जहिले ह्यान्डसम भएर हिँड्न पाइने रहेछ, मेकअप आर्टिस्ट जस्तो मान्छे होइन।
मसँग मेरो म आफै राम्री भएपछि त मेरो पार्टनर पनि त अफकोर्स राम्रो हुनु पर्यो नि।
अनि भनेपछि तपाईँलाई यो एजुकेटेड मान्छे हुनुहुँदो रहेछ होइन। यो यौन शिक्षाप्रति तपाईँको धारणा चाहिँ के छ साँच्चै?
My God, तपाईँ डेटमा बस्न आएको कि तपाईँ मलाई मेरो इन्टरभ्यू लिन आएको?
नै अब तपाईँ अब
त्यो भनेको त तपाईँले यौन डक्टरसँग, स्वास्थ्य हेल्थ डक्टरसँग सोध्ने हो नि, म त हेल्थ त पढेको छैन नि त।
मैले त्यही भएर भनेको क्या, अब यसलाई तपाईँले पोजिटिभली लिनुहुन्छ कि नेगेटिभली लिनुहुन्छ, यो तपाईँले अब समाजलाई धारणा हुन्छ।
होइन, यो त पोजिटिभली लिने हो नि त, पोजिटिभली लिने हो नि त। यौन भनेको त एकदमै मच निडेड हो क्या सबैलाई, के भयो त नि, ठिक छ, पोजिटिभली लिने हो नि। यौन शिक्षा भनेको सबैलाई त्यसको ज्ञान हुनु पर्यो क्या, त्यसको नलेज हुनु पर्यो। किनभने नेपाली सोसाइटी अलिकति न्यारो माइन्डको छ नि त, त्यही भएर यस्तो शिक्षाहरू, यस्तो राम्रो ज्ञान गुणको कुराहरू चाहिँ, यस्तो कुराहरू भनेको फैलाउनु राम्रो हो, भन्नु राम्रो हो, र यस्तो शिक्षा लिनु पनि राम्रो हो, दिनु पनि राम्रो, लिनु पनि राम्रो।
ठिक छ, भनेपछि तपाईँको धारणा एकदम पोजिटिभ छ, राम्रो छ।
म एकदमै पोजिटिभ मान्छे हो नि, पोजिटिभ केटी।
ए ब्लड ग्रुप पनि पोजिटिभ होला।
अफकोर्स रमाइलो फन्नी हुनुहुँदो रहेछ।
अनि यो तपाईँको सुन्दरताको राज चाहिँ के हो साँच्चै? यति राम्री हुनुहुँदो रहेछ कि धरानको मान्छेहरू सबै राम्रै हुने हो कि?
अफकोर्स धरानमा जानु, कुनै कुनै चोक चोक गल्ली गल्लीमा सबै राम्री राम्री हुन्छ, सबै राम्री राम्री छन्। काठमाडौँ जस्तो ढुस्से मुस्से भएर हिँड्ने खालकै हुँदैन क्या, प्रायः राम्री नै हुन्छ।
ए
लिम्बुनीहरू राइनीहरू बेसी बस्छ नि त राई लिम्बूको।
कारण चाहिँ के रहेछ त्यहाँ त्यस्तो राम्रो हुनुको चाहिँ?
कारण भनेको ईश्वरको वरदान, अनि अब
ईश्वरको होइन पुर्खाको चाहिँ वरदान होला त्यसो भए।
त्यो पनि हो, त्यो पनि हो,
त्यस पुर्खौली राम्रो भएपछि होइन उसको अब सेनामेनाहरू
सबै।
कतिसम्मको आम्दानी होस् जस्तो लाग्छ तपाईँको अब यस्तो हेर्दा?
आम्दानी भनेको उसको क्यापेसिटी अनुसार, उसको स्किल अनुसार उसले कमाउने हो। तपाईँसँग के छ, कस्तो क्यापेसिटी छ, तपाईँ के गर्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँले कमाउनुहुन्छ नि त।
अनि बेरोजगार रहेछ भने चाहिँ?
बेरोजगारी त हुँदै भएन नि, केटी बिहे नै हुँदैन। बेरोजगारी भयो भने त केटाको लभ पनि पर्दैन, बिहे पनि हुँदैन। हल्का फिट पनि हुनु पर्यो, यसो जिम सिम गर्ने, बडी सडी बनाउने। तर मैले त्यस्तो तपाईँलाई उयो गर्न त खोजेको, डोमिनेट गरेर भन्न खोजेको त होइन, जस्ट मेरो विचार चाहिँ राखेको, मेरो पोइन्ट अफ भ्यू।
भनेपछि म केही क्याटेगोरीमा परेन भनेपछि एक त म बेरोजगार पनि छु र एक त म फेरि जिम सिम नि जाँदिनँ, अनफिट छु भनेपछि।
होइन, त्यस्तो भन्न खोजेको होइन। तपाईँको आफ्नो फिट नै हुनुपर्छ भन्ने पनि छैन। मान्छेको माइन्ड सेट फिट छ भने अब त बडी सेट त बनाएर बन्ने हो नि त।
भनेपछि अब के छ त विचार अब फ्युचर प्लानहरू?
हेरौँ बुझौँ। तपाईँलाई अब मैले त मेरो बारेमा भनिरहेको छु, मलाई यस्तो मनपर्छ, यो मनपर्छ, यस्तो केटा मनपर्छ, म यस्तो खालको केटी हो, यो गर्छु त्यो गर्छु, मैले सबै भनिसकेँ नि त। अब तपाईँ भन्नुहोस् क्या, हजुर भन्नुहोस्, तपाईँलाई कस्तो चाहिएको छ?
मलाई त अब जस्तो पनि चल्छ हौ, मलाई त मन सफा होस्,
जस्तो भन्नाले कस्तो? जस्तो भन्नाले दुई तिनजनाको आमा, दुई तिनजनाको बुढी, 3-4वटा बिहे गर्ने त्यस्तो?
डिभोर्सी भए पनि चल्छ, तर ऊ रिलेसनमा हुनु भएन, मन सफा होस्, राम्रो होस् होइन, आफूलाई बुझोस्, माया गरोस्, त्यो चाहिने होइन।
डिभोर्सी त ठिक छ, केही छैन।
त्यो अब अहिलेको जमानामा होइन, त्यो यताउति म त्यतातिर चाहिँ जान चाहन्न।
मेरो वाइफले चाहिँ यस्तो काम गरोस् यो गरोस् भन्ने हुँदैन तपाईँलाई? त्यो त हुनुपर्छ नि।
अब भयो भने प्लस पोइन्ट हो एउटा होइन। अब उसले नि अब गरिराख्यो भने अब दुवैजनालाई यसो हुन्छ नि, के भन्छ अरे, दुःख सुख बाँडौला होइन, सँगै मरि जाउँला, के अरे बाँचे नि सँगै मर्दा नि सँगै भने जस्तो त हो नि।
ठिक छ ठिक छ।
त्यस्तो त्यस्तो छ।
के गर्दै हुनुहुन्छ आजभोलि? अनि के गर्नुहुन्छ?
आजभोलि के गुन्द्रुक केलाउने, भाइ खेलाउने कामै छैन, त्यही त
भाइ खेलाउने? कस्तो भाइ खेलाउनुहुन्छ? तपाईँको सानो भाइ छ?
छ त। सानो छ, सानो अब भयो होला 2-3 वर्षको भाइ, मतलब साथीको बच्चा छ क्या, भाइ नै भन्छु म।
कति वर्षको?
अनि त्यही अब यसो खेलायो बस्यो दिनभरि।
तपाईँ चाहिँ किन खेलाउनुहुन्छ साथीको भाइ चाहिँ?
अब
आफ्नै छोरा खेलाउने उमेर भइसक्यो,
खोइ त भने नि, खोइ त भने,
आफ्नै छोरा खेलाउने उमेरमा अर्काको भाइ खेलाइदिनुहुन्छ तपाईँ?
खोइ त भने भेटेको
जस्तो पनि केटी चल्छ मलाई भन्नुहुन्छ, फेरि जस्तो पनि केटी त पाउनु पर्ने हो, तर किन तपाईँ सिङ्गल? फेरि तपाईँ ल सिङ्गल होइन भनौँ भन्यो भने तपाईँ मान्छे कतिजना केटी राम्री राम्री केटीसँग डेट त बसिसक्नु भएको मान्छे होइन र?
कारण चाहिँ मैले बुझिनँ अलिकति।
नाम फेम कमाइसकेको मान्छे हो तपाईँ। अनि तपाईँको त अनि केटी नहुने भन्ने कुरै हुँदैन नि, छ नि होला।
भयो त के भन्दा त्यो डेटै मात्र भइसक्यो क्या, त्यो डेटबाट अगाडि नै बढेन कुरो।
हो, डेटबाट अगाडि कुरो नबढे नि तपाईँ सिङ्गल भएको क्या, कुरो अगाडि बढाउनु पर्यो नि त।
हो, मलाई चाहिँ त्यही भएर एउटा यो केटीहरूको चाहिँ सानो राज जान्न मन लाग्छ क्या। यो केटीहरूले खासमा चाहिँ कस्तो केटाहरू मन पराउँछन् जस्तो लाग्छ कि हुन्छ नि। अब कतिपय कुराहरू केटीहरूले होइन यो केटाले नै अगाडि बढाइदियोस् भनेर अलिकति हुन्छ नि मनमा राखिरहेको हुन्छ। अब कतिपय कुरा त्यो केटाहरूले नै अगाडि नै प्रष्ट पाराले खोल्न सकिरहेको हुँदैन नि त, भित्रै लुकाइरहेको हुन्छ। तर केटीले चाहिँ एकदम चाहिरहेको हुन्छ नि त होइन, ल यसले भनिदिया भए, यसले गरिदिया भए हुन्थ्यो नि त भन्ने मनमा एक्सपेक्टेसन हुन्छ नि त।
हो, त्यो यस्तो हो, केटी मान्छेहरूको भनेको भित्रै भित्रै उनीहरूको चाहनाहरू मारिरहेको हुन्छ क्या, बसिरहेको हुन्छ। तर त्यो बुझ्नु भनेको केटामा हुने त्यो गुण हो, राम्रो गुण हो। केटाहरूले बुझ्नु भनेको उनीहरूको भित्री चाहना इच्छाहरूलाई बुझ्नु भनेको त्यो बुझ्नु सक्नु पर्यो क्या, सक्नु चाहिँ पर्छ।
हो त्यही बुझिएन क्या, त्यही भएर
त्यो त बुझ्ने कोसिस गर्ने हो, उसलाई भेट्ने हो, उसँग बस्ने हो, उसको कुरा हरेक कुरालाई अब एनालाइसिस गर्ने हो, के ऊ चाहन्छ, कस्तो कस्तो कुरामा इन्ट्रेस्ट छ उसलाई भन्ने। त्यो ऊप्रति इन्ट्रेस्ट नै राखेको छैन, ए बसोस् खाओस् सुतोस् भन्ने खालको छ भने त कहाँ हुन्छ त।
अब यस्तो निधारमा लेखा हुँदैन।
त्यो त कसैको नि हुँदैन।
मन पढ्नलाई म हनुमान होइन।
मान्छेको नेचर वाइज यो मान्छे चाहिँ यो क्यारेक्टरको छ है, यो मान्छेको चाहिँ सोच विचार यस्तो छ भनेर त थाहा हुन्छ नि त भनेको। अनि अब कस्तो केटीलाई चाहिँ कस्तो केटा चाहिन्छ भन्नुहुन्छ नि त। केटी मान्छेहरू केटा मात्र केटी मात्र होइन, केटा मात्र होइन, सबै मान्छेको पर्सन वाइज आफ्नो सोच विचार हुन्छ, पोइन्ट अफ भ्यू हुन्छ, उनीहरूको आफ्नो के भन्छ, उनीहरूको आफ्नै अलग्गै किसिमको हुन्छ क्या, मान्छेको अलग अलग सोच विचार हुन्छ क्या। मान्छेको एउटै सोच विचार भयो भने त कहाँ संसार चल्छ त, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि।
अब जस्तो कि अब
तपाईँले यत्रोजनालाई डेट गरिसक्दा त यो मान्छे त यतिसम्मको छ है भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ होला नि त।
हो त्यही भएर चाहिँ म पछि परेको चाहिँ यही यसमै हो क्या। कतिपय कुरा चाहिँ
तपाईँ यसमै होइन, तपाईँ अझै पनि कसरी बुझ्ने होला केटीहरूलाई के चाहिएको होला, यही कुरामा अड्केर बस्नुभयो भने तपाईँको बिहे त यो जुनीमा सम्भव छैन। तपाईँ अगाडि बढ्नु पर्यो, केही गर्नु पर्यो, देखाउनु पर्यो केही पावर।
अब सम्भव पार्न हेल्प गर्नु पर्यो, त्यही भएर, नत्र अब यत्रो सोमा के फाइदै भएन नि होइन।
अफकोर्स
हेल्प गर्नु पर्यो। अब के चाहिँ होला त यसो मलाई के अब दिने एउटा केही सुझावहरू,
तपाईँलाई सुझाव त के दिनु मैले होइन, तपाईँ आफै बुझ्ने हुनुहुन्छ होला। सुझाव त म मेरो सङ्गत गर्दै जानु, बिस्तारै भनौँला, सुझाव पनि दिउँला, ठिक छ, केही छैन।
अब त्यहाँ सङ्गत गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो होला त?
सङ्गत गर्न केही गर्नु पर्दैन, सङ्गत गर्ने जस्ट भयो, कुरा गर्ने, अगाडि बढ्ने,
अब यो मनले त्यो मन जित्नलाई के गर्नु पर्यो होला, म त्यसमै कन्फ्युजन हुन्छ क्या जहिले पनि। अनि त्यही भएर चाहिँ अब यो केटीको मन जित्नलाई चाहिँ के गर्नुपर्ने रहेछ खास गरी यो अझै पनि पत्ता लगाउन सकिरहेन, के सूत्र चाहिँ के रहेछ होइन।
मनभित्र पस्ने नि, अब मनभित्र पस्न सक्नु पर्यो।
त्यो ज्यान ठुलो छ कसरी पस्छ मनभित्र होइन। सानो सानो ज्यान भए त अब सट्टै छिर्नुहुन्थ्यो होइन, ठुलो ज्यान गाह्रो हुन्छ।
भगवान्, भित्र त्यही त है।
त्यो भएर जिन भएर त मनभित्र
होइन, मेरो मान्छे सानो हो तर मेरो मन चाहिँ ठुलो छ, मेरो मन ठुलो छ। म धेरैलाई सबैलाई म माया गर्छु, सबैलाई म रेस्पेक्ट गर्छु, सबैलाई सम्मान गर्छु।
म आँट्छु त्यो मनमा त्यसो भए। फेरि धेरैजना चाहिँ आँट्नु भएन नि, म मात्र आँटे हुन्छ।
होइन, म स्पेसल वान भन्ने एउटा हुन्छ नि त। राज्य धेरै ठुलो होला तर राज शासन चलाउने राजा मात्रै हुन्छ नि त।
त्यो राजामा के म बन्न सक्छु होला त?
जो मान्छे होस् जस्तो होस् होइन, मलाई मेरो अगाडि आएर मेरो मन जित्यो होइन, मेरो मन जित्न सक्यो भने अब ओके I'm done, त्यस्तो हो। मन जित्न सक्नु पर्यो। अनि फेरि त्यस्तो सिधै मिधैले मेरो मन पनि जित्न सक्दैन एक त होइन, म आफै स्ट्रङ छु हर कुरामा।
बलियो।
फिजिकली त्यस्तो धेरै नभए पनि जस मेन्टालिटी त छु नि त, मेन्टली।
ए भनेपछि अब के गर्नु त यार, मन जित्नु मलाई टेन्सन भयो त यार अलिकति। अब ऱ्याप सुनाइदिनु क्या हो?
होइन, तपाईँ गीत गाउनुहुन्छ होला होइन, गीत सुनाइदिनु नि त। गीत मलाई फेरि यस्तो गाउने मान्छेहरू यस्तो मनपर्छ होइन, गीत गाउने मान्छेहरू, यस्तो गिटार सितार बजाउने मान्छे, अनि यो स्पोर्ट्समा इन्ट्रेस्ट गर्ने मान्छेहरू एकदम मनपर्छ क्या। फुटबल सुटबल खेल्ने अनि यस्तो गिटार सितार बजाउने, अनि हल्का मल्टी ट्यालेन्ट पनि होस् न त मान्छेमा केही न केही।
गीत चाहिँ पाटोपुट्टो गाउँछु, गिटार नभएर। म ऱ्याप चाहिँ अलिअलि कण्ठ थियो एउटा, हालसालै लेखेको थिएँ मैले यो।
तपाईँ ऱ्यापर हो कि क्या हो?
म डबल
प्रोफेसनल ऱ्यापर।
ऱ्यापर पनि सिङ्गर पनि, जस मनले जे लाग्छ त्यही।
ठिक छ, आफूलाई मन परेको चिजहरू गर्नु पाउनु राम्रो हो, गर्नु पनि पर्छ, देखाउनु पर्छ।
ठिकै छ। अब
तपाईँको ऱ्याप चाहिँ सुन्नु मन लाग्यो, कस्तो ऱ्याप
सुन्छौ त?
सुन्छु, सुन्नु परेन त।
मेरो मुड सुरु भयो अब धेरै नबोल, तिम्रो गर्मी मन पर्यो त्यो पङ्खा नखोल, मेरो ज्यान हेरी कान्छी तिमी शङ्का नगर, म झानो रावण जस्तै लङ्कामा गर।
ओ वाउ, यस,
मन परेन क्या हो?
ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ। कहिले लेख्नु भएको यो चाहिँ? के सम्झेर, कसलाई सम्झेर लेख्नुभयो भन्नु न, कसलाई, कसको सम्झनामा लेख्नुभयो यस्तो ऱ्याप?
मन परेन जस्तो लाग्यो। अब सपनामा एउटी आउँछ तिमी नै हो कि जस्तो लाग्यो।
मलाई त अहिले देखिराख्नु भएको छ। अनि
होइन, धेरै अगाडि नि कहाँ देखा देखा जस्तो लागेको थियो। देख्नु चाहिँ देखेको, पक्कै देखेको।
कहाँ देख्नुभयो त?
सायद धरान आएको थियो एकचोटि, धरानमै देखेको जस्तो लाग्यो।
तपाईँ साह्रै गफाडी हुनुहुन्छ कि क्या हो? अहिले आएर गफाडी जस्तो लाग्यो मलाई।
होइन, अब हुन पनि सक्छ फेरि धरानीहरू फेरि अलिकति फेसहरू एउटै एउटै देखिन्छ नि त, फेरि सबै गोरो गोरो।
मङ्गोलियन फेसहरू त सबै एउटै हुनु त हुन्छ,
देख्नु देखायो होला।
छैन होला देख्नुभएको?
अब यति राम्री मान्छे अब देखिहालिन्छ नि जता पनि होइन।
म जता पनि देख्नुहुन्छ तपाईँ राम्री मान्छे,
अब टिभीतिर अब सिरियलतिर हो किन
म मात्रै राम्री छु नि फेरि, ओन्ली वान हो म
वान पिसै हो।
एकदम। मैले अघि भनिसकेँ नि त, मलाई त केटाहरू एकदम मेहनती, हार्डवर्किङ भनेको थिएँ नि त। त्यही भएर मलाई चाहिँ एकदमै हार्डवर्क गर्ने, पसिनाहरू चुहाउने, एकदम पसिनाहरू झार्ने, एकदम काम गर्ने क्या, काममा लगाव क्या, इन्ट्रेस्ट राख्ने।
त्यस्तो छ। अब पसिना पनि कुन तरिकाले झार्ने भन्ने हुन्छ कि अब त्यहाँ हुन्छ नि अब
पसिना जे गर्दा नि झर्छ क्या, जस्तो काम गर्दा नि झर्छ।
होइन, मैले भने अब ढुङ्गा बोकेर हुन्छ कि साइकल चढाएर हुन्छ कि होइन, फेरि चलाएर हुन्छ कि, अब कुन हिसाबको क्या तपाईँलाई अब कुन हिसाबको पसिना मनपर्छ भने त्यो मेहनतको नि फल हुन्छ नि त एउटा।
साइकल पनि चढाउन आउँछ तपाईँलाई?
चलाउने भनेर चाहिँ चढाउनु भनेर पुगेछु मैले।
तपाईँ
साइकल त उडाइहाल्छु नि हेत्तेरिका।
केटीहरू पनि उडाउनु भएको होला, साइकल पनि चढाउनु भएको होला।
छैन त्यस्तो अवसर चाहिँ अब कहाँबाट पाउनु र मैले।
साइकल उडाउने पनि ठिक छ, तर घोटेर कुदाउन सक्नु चाहिँ एउटा कला हो। घोटेर पुरै
अलिकति त्यसमा चाहिँ कमजोर भएँ क्या, त्यही भएर सायद यो हुन्छ नि यो विषयमा म अलिक पिछडिएको त्यही भएर रहेछ क्या।
पावर हुनु पर्यो,
अब लगभग 31-32 वर्ष भइसक्यो हेर, अझै पनि त्यही त होइन, खालि जेमा नि फेल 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 हुन्छ।
सिक्नु पर्यो, सिक्नु पर्यो। छोरी मान्छेलाई खुसी बनाउन सक्नु भएन भने त अनि कहाँ जीवन नै चल्दैन नि, रङ्गिनमय हुँदैन नि, कहाँ अनि रमाइलो पनि हुँदैन।
त्यो खुसीको कोण चाहिँ के हो मैले सूत्र जान्न सकिनँ क्या मैले, त्यो अझै पनि म कन्फ्युजै छु।
खुसी भनेको धेरै कुरा छ, एउटा कुनै चिज जुन चिज त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा संसारलाई थाहा छ।
खुसी त्यही त पैसै हो केटीको लागि त, होइन र?
पैसा पनि हो, अरू पनि छन् खुसी हुने कुरा, किन माया, खुसी दिने खुसी लिने कुरा अरू पनि छ नि, माया लिने दिने।
खेलौनाहरू टक्क दियो भने नि होइन, केटीकेटी जस्तो हुन्छ अरे केटाहरू नि केटीहरू नि।
खेलाउन नि कस्तो खालको खेलाउन, त्यो एक्लै रुममा बस्दा खेल्ने खेलाउन हो कि?
अब होला नि त्यहाँनिर प्रकारहरू होला, अब कस्तो खालको प्रकारको होइन केटीहरूलाई अब खुसी हुन्छन् उनीहरू होइन। अब लाटो पनि यति साह्रो भयो कि अब कुनै केटीले आँखा झिम्कायो भने नि पुरै उसको त आँखा पुरै आफै त्यो के अरे उफ्रेको जस्तो लाग्छ क्या, त्यो चाहिँ फुरफुरेको जस्तो।
त्यस्तो त हुनुहुन्न होला, तपाईँ त भित्रभित्र धेरै नै मान्छे चिनेको हुनुहुन्छ होला, मान्छेलाई चिनेको देखेको
अब छाती च्यातेर देखाइदिनु त हनुमान भएको भए के गर्ने अब सकिनँ।
पर्दैन, त्यति गर्नु पर्दैन। तर यस्तो हो, मन जित्न सक्नु पर्यो मेरो चाहिँ। अनि तपाईँ ठिकै लाग्यो मलाई, ठिक हुनुहुन्छ।
तपाईँ नि मान्छे ठिकै हो।
म ठिकै मात्रै, म त धेरै ठिक नि।
हो नि, धेरै राम्री होइन तपाईँको। अब यो तपाईँ मिस नेपालमा जानुपर्ने मान्छे कहाँ तपाईँ म्याच मेकिङ आइरहनु भएको अरे?
होइन, मिस नेपालमा जाने मात्रै राम्री हुन्छ भन्ने हुँदैन नि त। सबै मिस नेपालमा जानेहरू सबै नै राम्री छन् भन्ने पनि छैन नि त।
नै राम्री।
ट्यालेन्ट छन् उनीहरू हो।
ब्युटी विथ the brain. अब तपाईँको मिस वर्ल्ड हेर्नु त्यहाँ होइन, एउटा न एउटा त्यहाँ साउथ अफ्रिकनहरू हुन्छ।
तपाईँ त्यो मिस वर्ल्डतिर नजानु न, यहाँ हाम्रो कुरा गर्नु, डेटमा आउनु भएको छ, डेटको कुरा गर्नु, कसरी तपाईँ र म अगाडि बढ्ने, कसरी तपाईँसँग अगाडि बढ्नुहुन्छ त्यो भन्नु न त।
तपाईँ बताउनुहोस् न, अब कसरी अगाडि बढाउँ मलाई भन्नुहोस्।
के के गर्न सक्नुहुन्छ त, ल भन्नु नि त तपाईँ।
मलाई बोयफ्रेन्ड बनाउनु भयो भने तपाईँले एउटा फाइदा चाहिँ छ, तपाईँ भुइँमा कहिले हिँड्नै पर्दैन क्या, एकदम एकदम मजाले सक्छु पनि मजाले।
किन बोकेर हिँडाउनुहुन्छ? बोक्न सक्नुहुन्छ?
अब यत्रो हट्टाकट्टा ज्यान भयो कहिले काम लाग्छ त यो, होइन र?
मलाई नि यस्तै बोकाउने मान्छे चाहिँ चाहिएको, तर खुट्टा दुख्दा मात्रै, घुँडा दुख्यो भने मात्र बोकाउने।
भइहाल्छ त त्यो पनि। अब कहाँसम्म सीमित हुन्छ त्यो, होइन? झन् यो जस्तो चिज त यो भनेपछि यो केटी मान्छेको सेवा गर्नु भनेको एकदम होइन ईश्वरीको धर्म हो अरे क्या।
सेवक त मलाई चाहिएको होइन, हस्बेन्ड चाहिएको, तर यतिको अब खुट्टा दुख्दा बोकेर हिँडाउने मान्छे चाहिँ एकदमै राम्रो हो मेरो लागि चाहिँ।
एउटा केटी मान्छेले अब सेवा गर्ने हस्बेन्ड पाउनु भने त्यो त एकदम भाग्यको कुरा हो नि, होइन र?
त्यो पनि हो, सेवा कस्तो तरिकाले गर्नुहुन्छ भन्ने पनि डिपेन्ड गर्छ नि त।
अब त्यो चाहनामा पनि कुरा हुँदो रहेछ, अब कुन टाइपको सेवा भन्ने हुँदो रहेछ।
चाहना त हर केटीको हरेक कुरामा हुन्छ नि चाहना, इच्छा भनेको त। तर केटा मान्छेले मनन गर्न सक्नु पर्यो, बुझ्नु सक्नु पर्यो होइन, भित्री मनमा उसको चाहना इच्छा के छ भनेर सक्नु पर्यो नि त। इच्छा त कति हुन्छ हुन्छ केटीले, कति दबाएको हुन्छ, कति घोटेर राखेको हुन्छ, पुरा कुण्ठ कुण्ठ बनाएर राखेको हुन्छ क्या चाहना इच्छाहरू। तर खुलेर भन्न सक्दैन, तर म खुलेर भन्न सक्छु। म चाहिँ फेरि मेरो इच्छा चाहना के हो भनेर।
त्यही भएर केटीहरूले जाँड खानु हुँदैन भन्ने रहेछ क्या। त्यो भएर एकदम भित्र खुलेर आउँछ अरे केटीहरू, होइन?
खुलेर मतलब
यसभित्र दबाएको कुराहरू उनीहरूले बाहिर एकदम मजाले पोख्छ अरे भन्ने।
के जाँड खाएर मात्र?
अहिलेसम्म चाहिँ त्यही छ रेकर्ड।
तर मलाई त जाँडको आवश्यकतै पर्दैन, म त यत्तिकै पनि हरेक कुरामा एक्टिभ छु, जे कुरामा नि।
भनेपछि तपाईँलाई एकचोटि एक न एकचोटि गर्लफ्रेन्ड चाहिँ बनाउनै पर्ने रहेछ जीवनमा।
अफकोर्स मन जित्नुहोस्, बनाउनुहोस्, I'm ready. जसले मन जित्न सक्छ उही हो। मन जित्नुलाई फेरि त्यति सजिलो छैन, मन जित्नलाई सजिलो छैन, हार्डवर्किङ गर्नु पर्यो, फिट हुनु पर्यो, पसिना चुहाउनु पर्यो।
अब पसिना चुहाउनु पर्यो।
पसिना झारेन भने त के काम त।
जसले भन्यो ठिकै भन्यो क्या, पसिनाको मेहनतको फल एकदम मिठो हुन्छ अरे क्या।
मेहनतमा कतिको मेहनत गर्न सक्नुहुन्छ त अनि, मेहनती कतिको हुनुहुन्छ त अनि, कतिको घोटेर काम गर्न सक्नुहुन्छ त अनि।
फिजिकल्ली त एकदम स्ट्रङै छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ,
फिजिकलीले मात्र हुँदैन, आजभोलि मेन्टली पनि चाहिन्छ।
मेन्टली नै स्ट्रङै छु। अब ऋणै ऋण छ टाउकोभरि, त्यही पनि रिल्याक्सली हिँडिरहेको छु, होइन? कसैको टेन्सन नि छैन, दबाब पनि छैन। ए अहिलेसम्म बसिरहेको छु, एक फोन आएको छैन, होइन? चिल्लो छु त म। अब मेन्टली स्ट्रङ नभएको भए त मलाई टेन्सन हुन्थ्यो होला पक्कै, होइन?
गर्लफ्रेन्ड त थियो होला, गर्लफ्रेन्डसँग त केही त होला नि त, थियो होला पहिला।
भन्दैछु त, उसको इसारा बुझिनँ मैले, भागेर गएँ।
त्यो इसारा नबुझ्नु नै तपाईँको कमजोरी हो। तपाईँको कमजोरी त त्यो रहेछ नि त होइन?
त्यही त, धेरै सोझो नै हुन्न हुने रहेछ क्या, अलिकति मान्छे बाङ्गै जाने रहेछ। केटीहरूलाई अलिकति बाङ्गै केटा मन पर्छ, प्रायः त अझ बोका केटा मन पर्छ हो रहेछ।
अनि केटा भनेको बोकै त हो नि, बोका पनि के अरे केटा अनि पाठी हुन खोज्यो भने त अनि कहाँ संसार चल्छ त।
त्यो पनि हो फेरि।
कहिलेकाहीँ बोका पनि हुनु जान्नु पर्यो क्या, बोका पनि हुन सिक्नु पर्यो, जान्नु पर्यो।
तर म चाहिँ राँगोतिर लागेको छु क्या, त्यही भएर गाह्रो पर्यो नि।
ए तपाईँ राग हो, त्यसो भए भैँसीहरू त बगैँचा होला पुरै, भैँसीको त पुरै बगान उयो होला त नि होइन? धेरै भैँसी चराउनु भएको छ कि क्या तपाईँ त?
छैन, बरु तपाईँको सुनाउनुहोस् न, के छ त धरानतिरको हालखबर के छ? त्यहाँ त सोल्टा सोल्टिनीहरू के छ?
धरानतिरको हालखबर एकदम ठिक छ। अब सोल्टा सोल्टिनी भनेको त्यस्तै हो। धरानमा अब त्यही सानो सिटी हो, तर सफा सानो चिटिक्क राम्रो हो। तर अलिक त्यहाँ मैले भने जस्तो नभएर म यहाँ सिधै यहाँ आएको अनि तपाईँसँग भेट भएको। म बुझ्दैछु तपाईँ कतिको हुनुहुन्छ, सक्षम हुनुहुन्छ भनेर।
यसो सुनाउनुहोस् न धरानको नि कहानी के छ त? अब उता त त्यहाँ अब कामसाम के गर्नुहुन्थ्यो?
काम त मैले अघि भनिसकेँ, काम यो गर्छु त्यो गर्छु भनेर। प्लस पोइन्ट यहाँ पनि त्यही काम गरिरहेको छु।
अनि बच्चा बेलामा यसो अब खेलकुदहरू के खेल्नुहुन्थ्यो?
ए खेलकुदमा त हरेक कुरामा म त एक्टिभ भनिसकेँ त, म हरेक कुरामा। फुटबल पनि आउँछ मलाई, भलिबल चाहिँ आउँदैन।
भनेपछि गोल हान्न तपाईँ एकदम सिपालु उही बेलादेखि?
गोल हान्नु किन, मलाई त फुटबल खेल्न अलरेडी मनपर्छ भनिसकेँ त। त्यही भएर मेरो पार्टनर पनि त अलिकति इन्ट्रेस्ट भएको चाहियो, गोल सोल हान्न सक्ने, बल यसो खेलाउन सक्ने, खुट्टामा मजाले मजाले यसरी खुट्टाले यसरी दुईटा खुट्टाले मजाले बललाई खेलाउन सक्ने।
अलिकति समस्या चाहिँ त्यो भयो कि अलिकति फुटबल खेलाडी परिन, बास्केटबल चाहिँ खेलाडी पऱ्यो, स्कोर चाहिँ राम्रो छ तर बास्केटबलको पऱ्यो।
त बास्केटमा कहाँ उफ्रिएर मात्र कहाँ भयो त, उफ्रिएर त कामै छैन त। त्यो के भन्छ फुटबलको जुन छ नि, जुन किप्परलाई बल नसपार्ने गरी गोल हान्न सक्नु पऱ्यो क्या। गोल त हान्नै सक्नै पऱ्यो, त्यस्तो हुनु पऱ्यो क्या खेलाडी भइसकेपछि त्यो, होइन?
छलाउनुमा चाहिँ म एकदम ट्यालेन्टेड छु, चुई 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 छलाउन सक्छु, तर गोल गर्ने लास्ट आउट मिस जान्छ क्या।
हो, त्यो मिस भएपछि तपाईँको जिन्दगीमा पनि त्यस्तै कुराहरू मिस भयो भने चाहिँ एकदम उजाड हुन्छ है जिन्दगी, रङ्गिनमय हुँदैन क्या, हराभरा हुँदैन, मरुभूमि जस्तो उजाड हुन्छ।
त्यही भएर योपालि चाहिँ मिस हुनु भएन। त्यही भएर
त्यही भएर गोल खेलाउनु जान्नु पर्यो, कसरी खेलाउनुहुन्छ होइन, कसरी गोल हान्नुहुन्छ।
खै दिमाग पनि के भएको आजभोलि मरुभूमिमा घाँस उम्राए जस्तो भएको छ।
ए तपाईँको मरुभूमिमा घाँस उम्र्यो तपाईँको मनको कि अरू?
दिमागको।
ए म त अरू सोचिरहेँ, मेरो त हरियाली छ मेरो दिमाग फेरि एकदम ग्रिनी।
भन्नुहोस् न के सोच्नुभयो त्यस्तो? त्यहाँ मल जल हाल्नु पऱ्यो बेला बेलामा होइन?
दिमागलाई त हाल्नु पर्यो नि
अझ विकसित हुन्छ र नि त त्यसपछि होइन र?
अफकोर्स। किन मान्छे त खानेकुराहरू पाएपछि राम्रो राम्रो अब खानेकुराहरू भिटामिन भएको खानेकुराहरू पायो भने इनर्जेटिक हुन्छ भने किन नहुनु? बोट बिरुवालाई नहुने कुरै हुँदैन मलजल हाल्नेपछि त।
इनर्जीको स्रोत चाहिँ के होला त त्यसो भए?
इनर्जीको स्रोत भनेको म आफै माइन्डसेटदेखि मेन्टली फिजिकली एक्टिभ छु जे कुरामा नि, त्यही भएर मेन्टली फिजिकली सबै।
अब यो कुराले मात्र मन त जितिन्न जस्तो छ, ऱ्याप मन पराउनु भएन, के गरौँ होला है अब?
होइन तपाईँको ऱ्याप ठिक छ, राम्रो लाग्यो, अगाडि बढ्दा हुन्छ, ठिक छ, फ्युचर छ केही कुरा
फ्युचर अब सँगै लानु पऱ्यो, सोल्टिनालाई नै तानेर यसरी।
ठिक छ त। मलाई तपाईँ ठिक लाग्यो। तर
सोल्टिना बिना त अब यहाँ जिन्दगी अधुरै होला जस्तो देखेँ मैले कता कता।
सोल्टिनी म बिना मात्रै होइन, केटी बिना त केटा मान्छेको जिन्दगी त नि केही होइन क्या। केटी मान्छे त चाहिन्छ, बुढी त चाहिन्छ, वाइफ चाहिन्छ, अनि म त अब मै भएँ।
सोल्टिन जस्तो गाइडलाइन गर्ने मान्छे चाहियो नि त होइन?
केटीले मात्रै हरेक कुरा देखाएर त हुँदैन, आफै पनि जान्ने हुनु पऱ्यो नि त, पर्फेक्ट हुनु पऱ्यो नि त। कहाँ सबै केटीले देखायो यो गर त्यो गर यहाँ जाउँ यसो गर भन्यो भने त अनि त्यो त केटा मान्छेको अस्तित्व नै छैन नि। अनि हस्बेन्ड भएको के त होइन र?
सिक्दैछु म
सिक्नु पऱ्यो नि,
यो सोल्टिनाले भित्राउन्जेलसम्म चाहिँ म यो सबै कन्फर्म यो एकदम पर्फेक्ट भन्छु जस्तो एकदम मलाई एकदम भित्रैदेखि ऊर्जा आइरहेछ होइन?
पर्फेक्ट त हुनु पऱ्यो, ऊर्जा त जगाउनु पऱ्यो नि पुरै।
कसरी हुन्छ भने
कि कसरी हुन्छ एनी how ऊर्जा जगाऊ, केटीलाई पटाऊ, बिहे गर।
होइन, साथीभाइले निकै भनिसक्यो, यत्रो उमेर भइसक्यो अझै पनि नागा सागा भनेर भन्छन्। अब
नागा भन्यो भने केही छैन, नामर्द भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यस्तो त हुनुहुन्न होला नि त, नामर्द त सक्रिय हुनुहुन्छ होला नि त।
छैन छैन एकदम। एउटाले भन्थ्यो कि चन्द्रमाबाट देखिने भनेको एउटा चाइनाको ग्रेट वाल र अर्को मेरो वाल रे, भनेपछि त्यस्तै त्यस्तै छ कि कहानी पनि मेरो नि।
तपाईँको वाल कस्तो वाल?
वाल मतलब अब हुन्छ नि मेरो फेसबुकको वाल,
म त
अब त्यो अब अहिले सेटेलाइटसम्म कनेक्सन छ नि त, त्यही भएर जस फेसबुकको वाल पनि एकदम क्लियर क्लियर देखिन्छ अरे क्या।
सिङ्गल भएको, सिङ्गल एउटा मान्छे बसिरहेछ भन्ने।
अँ एकदम एकदम
कति वर्ष भयो सिङ्गल बसेको?
जन्मेदेखि सिङ्गलै हो नि। अब
जन्मेदेखि होइन, बिचमा त कोही आयो होला, कसैले हराभरा बनायो होला केही छिन त जिन्दगीलाई।
आउनु त आएको हराभरा बनाउन पाइनँ, त्यही भएर फुत्क्यो कि जस्तो लागिरहेछ।
हराभरा बनाउनु पाउनु भएन, यो त अलिक नपत्याउने कुरा होइन होला।
बर्बादै हो नि।
हराभरा त हुनुपर्छ एक न एक दिन। मान्छेको कुकुरको त दिन आउँछ, मान्छेको एक न एक दिन हराभरा त कसो नहोला, होला त। तपाईँले ढाक्नु भएको त्यही पनि छोरा मान्छेको हुँदैन।
अब खै हाम्रो
एक रात एक दिन एकछिन, ल 1 घन्टा 2 मिनट भए पनि रमाइलो भन्ने कुरा चाहिँ हुन्छ, हराभरा भन्ने हुन्छ।
मेरो पनि कहानी त्यस्तै भएको छ। हाम्रो देवेनजीले भने जस्तो पुरै होइन, एउटा केटी आउँछ मेरो जिन्दगीमा बहार ल्याउन आउँछ होइन, मेरो चाहिँ हराभरा ल्याउने खालको केटी चाहिरहेको छ क्या। त्यही भएर अब खोइ जिन्दगीमा कहिले होला त छैन, हराभरा खालि सुकेको ढोड मात्र बाँकी भइरहेको छ यहाँ।
मान्छे गफ नभए तपाईँले कता स्वर्गतिर पनि देखिसक्नुभयो, पाइला पनि चालिसक्नुभयो जस्तो लागिरहेछ मलाई। तपाईँले मलाई पत्याउनुलाई यत्तिकै सोझो पल्टेको जस्तो लागिरहेछ मलाई।
मेरो अनुहार हेर्नु न यार, अब सोझो देख्दैन,
होइन होइन, तपाईँको जिन्दगीमा हराभरा त एक मान्छे जन्मेर मृत्यु पर्यो भने त एक न एक दिन एक न एकछिन त हुन्छ क्या केही न केही। तर तपाईँले भन्न नचाहेको होला कतै सम्झना यादगारहरू यस्तो दिनहरू।
त्यस्तो अलिक बोकै देख्छ र अनुहार
ओ my God,
सोझो देख्छ भन्दा सबैले।
तपाईँ सोझो त हुनुहुन्छ तर यसो बाहिरी मात्र, भित्र त हुनुहुन्न तपाईँ। भित्र त अर्कै चलिरहेछ तपाईँको, नसा नसामा पुरै हानिरहेछ टिङ, तर तपाईँ भन्न सक्नुहुन्न, भन्नुभएको छैन, बाहिर देखाउनु भएको छैन।
आज अलिकति यो दारू खाने मन थियो, त्यही भएर एकदम चिसो नै भइरहेको थियो, त्यही भएर नसा नसाले मागिरहेको छ, तर दारू मागिरहेको छ क्या।
रनक्क रनक्क भइरहेछ होला नसाहरू, होइन त?
एकदम गाह्रै भइसक्यो झ्वाट्ट अब होइन, एक सर्ट हानेपछि त अनि फेरि तातो हुन्छ जिउ पनि,
पुरै तातो तातो भएर एउटा नसाले एक झट हान्यो भने मान्छे स्वर्गवास पुग्छ नि, थाहा छ?
थाहा छैन त्यो त,
किन थाहा छैन? एउटा नसाले एक झट मात्रै हान्यो भने मान्छे स्वर्गवास किन हुँदैन? हुन्छ नि, स्वर्गमा पुग्छ। तपाईँलाई थाहा छैन?
त्यो अनुभव लिन पाइएको छैन। अब
अनुभवले होइन, यो रियालिटी कुरा हो। तपाईँले के सोच्नुभयो? एक झटमा एक झट नसा छुट्यो भने मान्छे गएन त?
गयो गयो। अब यो अनुभव खै सोल्टिनीले दिलाइदिन्छन् कि भन्ने ठुलो आशमा छु म।
आश गरेर पाइँदैन, मेहनत गर्नुपर्छ। आश मात्र गरेर कहाँ भयो त, मेहनत पनि गर्नुपर्छ, अनि चाहिँ आश पनि गर्नुपर्छ। मैले भनिसकेँ नि त, मेहनती मान्छेहरू मनपर्छ भनेर।
अब मेहनत त यहाँ गर्नु हुँदैन होला,
अल्छी त्यो के भन्छ लाला त्यो हुन्छ नि, अल्छी गर्ने यताउति लोसे, त्यस्तो मान्छे चाहिँ नो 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 मेरो लाइफमा चाहिँ। मलाई चाहिँ एकदमै एक्टिभ, एनर्जेटिक, एकदम राम्रो, आफ्नो भनिसकेँ नि, आफ्नो आफ्नो त्यो जिम्मेवारीलाई राम्रो निर्वाह गर्न सक्ने
जस्तो कि म।
हुनुहुन्छ। तपाईँलाई म एकचोटि हेर्नै पर्छ, अब टेस्ट गर्नुपर्छ होला तपाईँलाई। जस्ट टेस्ट गरौँ कि भनेर सोचिरहेको छु, के छ
स्वागत छ त अब सोल्टिनीज्यू रहेछ, अब धरानको सोल्टिनीज्यू अब झन् हाम्रो एकदम
टेस्ट गर्ने त सोचिरहेको छु, फेरि स्वाद चाख्दै चाख्दै स्वाद फेरि तर्रो आयो भने चाहिँ के गर्ने होला, गाह्रो छ त।
म मिठै मिठै आउँछ नि सोल्टिनीज्यू।
मलाई फेरि स्विट मन पर्दैन क्या, मलाई चाहिँ फेरि अलिक स्विटदेखि म अलिक त्यस्तो स्विटनेसहरू खासै मन पर्दैन,
अब त्यसमा बिटर गार्ड हुन्छ कि अब कस्तो हुन्छ, अब तितो पनि चाहिन्छ भने तितो पनि हुन्छ।
सबै मिक्स भएको
अब कुन फ्लेभरको भन्ने छ नि, फ्लेभर फ्रुट पनि हुँदो रहेछ होइन। अब कसैलाई कुनै टेस्ट मनपर्छ भने अब सोल्टिनीलाई बिटरको तितो टेस्ट भने म तितो बनाउन नै सक्छु क्या
त्यस्तो क्यापेसिटी छ तपाईँमा।
एकदम।
ठिक छ ठिक छ, तपाईँको क्यापेसिटीलाई मान्नुपर्छ।
चान्स दिएर त हेर्नु सोल्टिनीज्यू, अब सोल्टिनीज्यूलाई चान्सै देला जस्तो लागेन।
चान्स त अब तपाईँले त्यो माहौल बनाउन सक्नु पर्यो नि त। मैले कहाँ चान्स आऊ मैले चान्स दिइरहेको छु तिमीलाई भनेर भयो त कसैले भन्छ? भन्दैन नि।
हो,
त्यो म नि भन्दिनँ, कसैले नि भन्दैन। जति मान्छे खुलेर बोले पनि, जति मान्छे पनि चान्स दिइरहेको छु कसैले भन्छ त? भन्दैन नि। चान्स भनेको आफूले क्याच गर्न सक्नु पर्यो क्या, यो चाहिँ चान्स हो भन्ने थाहा पाउन सक्नु पर्यो। अनि त्यसपछि चाहिँ
चलपल बुझ्नु पर्यो
चलपल त अफकोर्स बुझ्नु परिहाल्यो नि, चलपल नै बुझेन अनि ग्रिन सिग्नल बुझेन भने मान्छेको जिन्दगी त के, अनि के कुरामा अगाडि बढ्नै सक्दैन। त्यो कुरा त एकदम हुनु पर्यो,
भनेपछि अब सोल्टिनीको अब मन त जित्नै पर्यो त, अब तनाव भयो त, अब के गरौँ जस्तो भयो कि, अब कहाँ गएर के गरौँ।
जित्नु पर्यो। ठिक छ,
अब आज सोल्टिनीलाई लान पाएन भने त म त झुन्डी नै मरे सर हुने रहेछ।
अब त्यस्तो मर्नु हुँदैन, कहाँ मर्नुहुन्छ हौ तपाईँ फेरि त्यस्तो मर्ने हो? यस्तो राम्रो, यस्तो यत्रो वर्ष बाबुआमाले जन्माएर यत्रो सपना देखेको, यत्रो छोराले बिहे गर्ला, बुढी ल्याउला होइन, छोराछोरी नाति नातिनी खेलाउला भने कहाँ मर्नुहुन्छ? कहाँ म मर्न दिन्छु त तपाईँलाई? मर्न दिन्न। तपाईँलाई त म केही न केही कुरामा चाहिँ टेस्ट चाहिँ गराउनै पर्ला जस्तो लाग्यो मलाई।
ल सोल्टिनीलाई एकदम मेरो ठुलो आशीर्वादै लागोस्, सोल्टिनीको बोली सबै पुरै होस्।
तपाईँलाई म कस्तो लाग्यो भन्नु नि त? मलाई त एकदम तपाईँले केही मेरो बारेमा भन्नु भएन। सबै मान्छेले मलाई राम्री छौ तिमी, सबै सर्वगुण सबै भरिपूर्ण 32 गुणकै छौ भन्छ क्या प्रायः मान्छेहरूले। तर तपाईँले मेरो तारिफै गर्नु भएन क्या, अनि म चाहिँ एकदम अपसेट छु।
तपाईँ कहाँ 32, तपाईँ 36 गुणले युक्त हुनुहुन्छ।
कहाँ 32मा त जोडेको हजुर?
त्यो म डिजर्भ गर्छु 32 गुण पनि।
होइन, कम भयो 32 त। तपाईँ त भने नि तपाईँ खास गरी मिस नेपालमा जानुपर्ने मान्छे, किनकि तपाईँ अब एकदम मेन्टल्ली पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, होइन?
मलाई इन्सल्ट गरेको कि क्या मिस नेपाल भनेर, त्यो त्यहाँसम्म नजाउँ, त्यहाँसम्म नजाउँ।
होइन, अब ब्युटी पनि हुनुहुन्छ, बोल्ने कला नि छ। अब त्यहाँ हेर्ने हो भने ब्युटी विथ ब्रेन त हो नि, होइन र? तपाईँसँग ब्युटी पनि छ, ब्रेन पनि छ भनेपछि त के त, होइन? अब त्यहाँ
म मिस नेपाल चाहिँ होइन, म कसैको लाइफमा चाहिँ जान चाहन्छु जो चाहिँ मलाई मन परेको, मैले चाहेको जस्तो पार्टनर, मलाई मेरो मन जित्न सक्ने मान्छेकोमा चाहिँ जान चाहन्छु, जान पनि सक्छु।
अब खालि मन जित्ने मन जित्ने हुनुपर्छ। अब तपाईँलाई अब खै मन जित्नै सकिनँ जस्तो नि लागिरहेछ। मन जित्नलाई चाहिँ अब के गरौँ होला भन्नुहुन्छ।
प्रयास गर्ने हो, प्रयास गर्ने हो, प्रयास त एकदमै जारी गर्नु पर्यो।
के भन्नु सोल्टिनाको अब तारिफ गऱ्यो भने अब उहाँ खै इन्सल्ट गर्यो भन्नुहुन्छ।
त्यो नेक्स्ट लेभलको तारिफ त नगरौँ, ठिक्क मैले डिजर्भ गर्ने चाहिँ गर्दा हुन्छ, ठिक छ,
ह्यात्त तपाईँ नेपाली होइन त भने अनि फेरि पाउँदैन एउटा अडिसन दिन, एउटा पार्टिसिपेट अभियसली पाइन्छ नि, होइन?
पाउँछ,
अब त नीति शाह हेर्नु त्यहाँ अब नेपालकै सबभन्दा सुन्दरी भनेर भन्छ।
ठिक छ,
अब के गरोस् त्यो बिचराले, अब त्यहाँ उसले अब राम्रोसँग उसको उहाँ एउटा राम्रो इन्टरभ्यू, राम्रोसँग एउटा क्वेसनको एन्सरै गर्न सकेन, उसलाई कति उहाँ डोमिनेट हुनु पऱ्यो त्यसको कारणले ब्युटी विदाउट ब्रेन भनेर कति डोमिनेट भयो। तर तपाईँ त त्यसमा त अब एकदम सबल गुणले भरियुक्त हुनुहुन्छ नि त, भनेपछि त you are a good candidate,
ठिक छ। तपाईँलाई म के कस्तो लाग्यो, अगाडि राम्रो लाग्यो या के छ तपाईँको विचार?
एकदम राम्रो।
ड्रेस पनि ठ्याक्क मिलिरहेछ है।
हाइट चाहिँ मिल्छ मिल्दैन? हाइट कति हो तपाईँको?
किन हाइट म्याटर गर्छ तपाईँलाई?
तर ठिकै छ, हिल लगाएपछि त होइन।
किन छोरी मान्छेहरूको हाइट त एभरेज हुन्छ नि सबैको, तर केटा मान्छेको त हाइट चाहिन्छ। तपाईँ हुनुहुन्छ होला हाइटी कस्तो छ, कति छ हाइट?
छैन, म 5'11",
राम्रो हाइट हो नेपालीहरूको,
विदेशी हाइट छ, जस नेपाली भयो नि।
ठिक छ। मलाई त एकदम हाइटी केटाहरू मनपर्छ।
खै सोल्टिनीको आनी बानी नै सोधौँ न यसो बरु यार, कति अब
मेरो आनी बानी, म त अब आनी बानी हो भने सबै कुरामा पोख्त नै छु जस्तो लाग्छ। चुलबुले, चञ्चले, शालीन, सभ्य, नामै सभ्यता, सबै कुरामा।
ए नाम अनुसारको जस एकदम सभ्य हुनुहुन्छ भनेपछि। अनि विगतमा केही पास्ट रिलेसनहरू केही थियो किन?
मेरो पास्टको के कुरा गरौँ, पास्टको कुरै छोडिदिउँ, तपाईँको पनि नगर्नु, मेरो पनि नगर्नु, अब फ्युचरको गरौँ। फ्युचर म हेर्दैछु यहाँ, फ्युचर ब्राइट हुन्छ कि जस्तो लागिरहेछ मलाई। मेरो
ब्राइट भइहाल्छ नि, मेरो नामै दिप दिप उज्यालो, अनि
मिनिङफुल नेम है।
मिनिङफुल नेम छ नि। सोल्टिनीलाई अब फेरि अन्धकार मनपर्ने होला।
तर तपाईँ कहाँ त्यो दिप नाम मात्रै भएर भएन, फ्युचरमा फेरि उज्यालो दिनै सक्नु भएन भने के काम?
हेत्तेरिका, अब उज्यालो त अब त्यहाँ कसरी गर्ने, त्यहाँ बत्ती बालेर हुन्छ कि?
बत्ती त बाल्नु पऱ्यो नि, दिप त्यतिकै बल्छ त, तेल हाल्नु पऱ्यो त्यहाँ थपी थपी, छिन छिनमा हेर्नु पऱ्यो, हावाले पो मार्छ कि कता, होइन?
होइन ठिक छ, अब त्यो मट्टी तेलदेखि लिएर नत्र के छ, पेट्रोलै छर्क्यो होला नि, के छ हुरहुरी बल्छ, झन् ठुलो ठुलो दिप बल्छ त्यहाँ।
होइन, तेलले ठिक छ, मट्टी तेलले भनेको एकछिन क्षणिक मात्रै हो, तेल भनेको चाहिँ एकदम लङ लास्टिङ हुन्छ नि त, होइन र?
हो नि, तेल भन्नाले पवित्र पनि भयो एक त फेरि, होइन?
म फ्युचर हेर्दैछु, तपाईँ कहाँ पास्टको कुरा गर्नुहुन्छ हो? कि तपाईँले हेर्नु भएको छैन फ्युचर?
सोल्टिना फेरि मैले हेरिसकेँ त, सोल्टिनीमा म पुरै फ्युचर देखिसकेँ, मेरो फ्युचर सपना देख्दैछु मैले सोल्टिनीप्रति, सोल्टिनी र मेरो फ्युचर के होला।
सपना त मेरो धेरैले देख्छन्, तर तपाईँ लक्की हुनुहुन्छ, तपाईँले के थाहा फ्युचर पनि देख्नु भएको छ कि, भोलिको दिनमा सुनौलो दिनहरू लेखेको छ कि,
अब साथ साथ देवी मातै यता मेरो अगाडि दर्शन दिनु भएको छ त, अनि फेरि म त एकदम मन त मेरो त के भइरह होला त अहिले।
फ्युचरहरू ब्राइटमा जान्छ कि फेरि भोलिको दिनमा, होइन?
ब्राइट चाहिँ अब एक तरिकाले मात्र भयो, तर त्यो पनि ठिकै हो। तर सोल्टिनीलाई अन्धकार चाहिँ किन मन नपऱ्यो होला है?
अन्धकार भनेको सबैलाई मन पर्दैन नि, अन्धकार कहाँ कहाँ अन्धकार मन पराउँछ त, उज्यालै मन पराउँछ नि, रङ्गी चङ्गी, उज्यालो, झिलिमिली, अनि हरेक कुरालाई त झिलिमिली त मन पराउँछ नि, उज्यालो, बत्ती, झिलिमिली, जिन्दगी पनि रङ्गी चङ्गी झिलिमिली त्यस्तै।
रङ्गिन चाहियो।
र अबि रङ्गिन किन चाहिँदैन? रङ्गिन रङ्गिन जिन्दगीमा रङ्गिन भन्ने कुरा त हुनैपर्छ, त्यो भनेको नेसेसरी हो। त्यसमा कुनै कुनै रङ्गिन रातहरू पनि राम्रो।
अब रङ होइन, अब बेला बेलामा त्यही हो, अब पान खाइन्छ कहिलेकाहीँ।
रियल पान खानु भएको छ छैन? रियल पान पनि अनि ओर्जी र डुप्स पनि हुँदो रहेछ नि त, त्यही भन्न खोजेको मैले चाहिँ।
त्यही त, अब त्यही म अलिकति त्यही कन्फ्युजनमा छु क्या। अब यो पान कसरी, अब खाएको पान जति सबै डुब्ली पऱ्यो कि जस्तो नि लाग्छ कहिलेकाहीँ। यो ओरिजिनल पान चाहिँ कसरी थाहा पाउने भने क्या सोल्टिन, अलिकति थाहा भएन क्या।
ओरिजिनल पान हेर्दै जानु, म तपाईँलाई ओरिजिनल पान पनि देखाउँछु उता बिहारमा गएर फेरि, यहाँ होइन, उता चाहिँ पाउँछ क्या। किनभने इन्डियाबाट आएको हो नि त, यहाँ त अलिक डुप्स डुप्स नै पाउँछ।
यहाँ चाहिँ सबै डुप्लिकेट हो? ए, भनेपछि अब पान खान बिहार पुग्नुपर्ने भयो।
के थाहा, घुम्न पनि जाउँला, रमाइलो पनि गरौँला, के भयो त। किन तपाईँलाई रमाइलो मन पर्दैन, घुम्न जान मन पर्दैन?
फेरि त्यहाँको पानहरू नि कबाडी हुन्छ भन्ने सुनेको थिएँ, कतिपयहरू हुन्छ नि तपाईँले अब त्यहाँ हुन्छ नि।
म तपाईँलाई त्यहाँ लगेर ओरिजिनल पान साइज हेरेर, तपाईँको साइज हाइट देखाएर, तपाईँको मुखको साइज फेरि अरू सोच्नु होला, त्यही अनुसारको खुवाउँछु म तपाईँलाई पान, मिठा पान।
मुखै साइज। मिठा पान। अनि सोल्टिनीलाई त मिठा मन पर्दैन भने होइन त?
मलाई पो मन पर्दैन, तपाईँलाई मन पर्यो भने त सकिगयो नि, आफ्नो चोइसेस हुन्छ नि त त्यसमा नि।
ल सोल्टिनीले चाहिँ गरिदिनु पऱ्यो। ल सोल्टिनीको त म पूजा गर्थेँ होला हौ पास आएर अब, किनकि अब होइन यो जिन्दगीमा पान भने अब खानै पर्ने चिज हो, किनकि यो ओरिजिनल पान क्या मेन चाहिँ। अब यो खास गरी पूजा
तपाईँलाई म रियल ओरिजिनल प्योर पान खुवाउने बाचा भयो, खानु चाहिँ सक्नु पर्यो फेरि।
खाइहाल्छ नि यो खालि यो पण्डितहरूको पान खाँदा दिक्क भयो। अब यो हुन्छ नि अब पूजापाठ लाउँदाखेरि अब होइन यत्रो यो चेप्टो यस्तो तिन चोसे पान दिन्छ, अब के काम त त्यो होइन।
त्यो पूजापाठको कहाँ खाने हो त, मार्केटको खाने, बजारको पुरै बेच्दै गरेको क्या,
तातो तातो अझ आगो लागोवाला क्या टक्क लाएर।
बाहिरी बजारी। आगोले पोल्ला नि फेरि, सहन गर्न सक्नु पर्यो फेरि, त्यो क्षमता छ सहन गर्ने।
अब त्यसको लागि अब प्रोसेस चाल्दैछु, त्यही भएर म एकदम यो धार लगाइरहेको छु क्या यता यो बिचतिर। अब अलिकति यहाँ पोल्ने यहाँ पोल्छ नि त, यस्तरी हालिदिन्छ, हाल्दाखेरि त्यही भएर एकदम यहाँ एकदम यो कडापन बनाइरहेको छु म चाहिँ यहाँ, किनकि फेरि पोल्छ सोल्टिन, पोल्यो भने त गाह्रो हुन्छ नि,
धारलाई फेरि कालो बनाउला नि फेरि त्यो आगोले क्या।
बर्बाद हुँदैन त। अनि सोल्टिनीको मुस्कानै मिठो क्या।
म मुस्कानको क्विन हो नि त, स्माइल क्विन हो म, त्यही भएर।
सोल्टिनीको है अब
मलाई कस्तो जाडो भयो, तपाईँलाई जाडो भएको छैन? अहिले चाहिँ मलाई जाडो भयो क्या, अघि चाहिँ भएको थिएन, अहिले चाहिँ अलिक चिसो भयो।
छोरी मान्छेलाई त झन् यस्तो हट मान्छेलाई कसरी जाडो भयो
के थाहा तपाईँको न्यानो अँगालो चाहिएको हो कि, बुझ्नु पनि हुन्न, सोध्नु पनि हुन्न तपाईँ त के हो, त्यही भएर सिङ्गल भएको होला।
खै। म त अब अलि कोल्ड ब्लडेड छु क्या म।
साँच्चीकै जाडो भयो कि कतै जाउँ न, प्राइभेटमा कुरा गरौँ न, हुन्छ?
भइहाल्छ नि हेत्त सोल्टिनीलाई ज्यान हाल्यो सायद के अरू त
प्राइभेटमा भनेर फेरि त्यो दिमागमा के के यो गर्छु त्यो गर्छु सोच्ने होइन नि, फेरि जस्ट बस्ने कुरा गर्ने।
के हो त। सोल्टिन म चेस खेल्नलाई बरु एकछिन के छ र मिठो चिया खाउँला होइन।
चेसको त अलिकति मलाई नलेज चाहिँ छैन, तर कसैले पनि मलाई हराउनु चाहिँ सक्दैन। That's it.
सोल्टिनीलाई कालो चेस म खेल्नु मनपर्छ, सेतो चेस खेल्नु मनपर्छ
कालो सेतो तपाईँहरू म अब गएर कुरा गरौँला।
हो?
Let's go.
जाउँ न त, सोल्टिनीको इच्छा नि पुरा गरिदिनु पऱ्यो। ल अब ए मेरो छाती नै हिटर हो नि यार, तिमी पनि
तपाईँको त मुटु ढुकढुक ढुक भइरहेछ क्या हो, राम्रो केटीलाई राखेर म सुन्दैछु ढुकढुक।
न्यानो होइन। अब हेर यस्तो हेर हिटर कति राप आइरह होला,
यो रात त छिटै मर्छ जस्तो छ, छिटै छिटै उयो हुन्छ, डाउन हुन्छ जस्तो छ।
म हिट बढाइरहेको छु त त्यही भएर।
तपाईँको हिट चाहिँ होइन, तपाईँको यो बिट चाहिँ बढिरहेछ टुकटुक, म सुन्दैछु।
डक्टर हो क्या यार तिमी त, अनि पुरै कानमा नि यसो पुरै सुनेर
डक्टर त हो, तर मनको, तपाईँको मनको
भनेपछि मेरो मनको के के सुन्यो यार त्यस्तो?
सुन्दैछु म, के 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 तपाईँको मनले भनिरहेछ भित्रभित्र, तर त्यो मुखले चाहिँ बोलेको छैन, केही बोलिरहेछ होइन। यस्तो अब यस्तो ठाउँ छ यहाँनिर होइन, सही ठाउँमा पनि पुगेको छु, राम्री केटी पनि छ, के त होला भनेर सोच्दै हुनुहुन्छ मनमा, हो कि होइन भन्नु त?
थ्याट कहाँ सोच्नु त्यस्तो के सोच्नु यार। अब यति राम्रो केटी मेरो अगाडि छ, चिसो भएर अब चिसो भएर मैले अब हिटर अब मेरो छाती तातो छैन र,
त्यही त भनिरहेछ। तातो छ, न्यानो छ,
अनि योभन्दा न्यानो के चाहियो र तिमीलाई?
चाहिन्छ नि न्यानो, अरू पनि न्यानो त भइहाल्यो, अरू पनि चाहिन्छ नि, के दिन सक्नुहुन्छ अरे क्या।
अनि के चाहियो भन न मात्र। हेत्तेरिका तिमी पनि अब
चाहिने त धेरै कुरा चाहिएको छ नि, दिन चाहिँ सक्नु पर्यो। माया माया गर्नु पर्यो, दिन सक्नु पर्यो। तपाईँ लाइफ टाइम माया दिन सक्नुहुन्छ त? माया गर्न सक्नुहुन्छ त मलाई?
तिमीलाई हेर, माया मात्र होइन, मैले तिमीलाई चाहिने चिज माया बाहेक सबै पनि दिन सक्छु। त्यही भएर तिमी ढुक्क भएर बस।
के दिन सक्नुहुन्छ?
अब धन चाहियो भने धन दिन्छु, मन चाहियो मन दिन्छु, स्कुटी चाहियो भने स्कुटी दिन्छु, गाडी चाहिँ सक्दिनँ।
ए, धन मन दिन सक्नुहुन्छ?
धन मन तन।
खुसी दिन सक्नु पर्यो। मन धनले मात्रै खुसी भइँदैन, अरू पनि छ त खुसी हुने कुरा। एकअर्कालाई बुझ्नु पर्यो, मलाई बुझ्नु पर्यो।
तिमीलाई खुसी मात्र माग न, ह्यात्तेर त खुसी नामको कतिवटा होइन, म अर्को खुसी खुसी ल्याइदिन्छु।
जिन्दगीभरि कहाँ एकछिन खुसी दिएर भयो त? एकछिन खुसीले त हुँदैन नि त, जिन्दगीभरि दिनु सक्नु पर्यो त।
त्यो मेरो पल्ला घरबाट खुसी भन्ने नाम छ, त्यो पनि टिङ्गिरिङ्ग टिपेर ल्याएर तिम्रो अगाडि राखिदिन्छु।
को खुसी हो फेरि? म त यो अलिक यो दुईजनाको बिचमा अर्को अरू मान्छे आएको अलिक ठिक लाग्दैन।
अनि खुसी चाहियो भने नि त म खुसी टपक्क टिपेर ल्याइदिन्छु भने नि।
कहाँ त खुसीको बोट छ र? चढ्न सक्नुहुन्छ रुखमा?
अब हेर, एक टाइममा त म पुरै सिकारी हो नि,
सिकारी कस्तो सिकार खेल्नुहुन्छ?
अनि जङ्गल हेत्तेरिका।
बन्दुक पड्काउन आउँछ?
अब हेर, म पनि आर्मीकै छोरा हो। हेर,
म त जिन्दगीमा कहिले बन्दुक नै नपड्काएको जस्तो लाग्छ तपाईँको यसो बुझ्दा त। पड्काउनै बाँकी छ कि क्या हो?
एकचोटि मैले बारुद पड्काएको है, घर वरिपरि सबै एक हप्तासम्म बारुदै बारुद गनाएको थियो। के ढाँट्नु यार तिमीलाई, त्यो लेभलको
त्यो बारुद र बन्दुकमा धेरै फरक छ नि। बारुद भनेको सानो चिज हो, बन्दुक भनेको अलिकति साइज पनि ठुलो लामो हुन्छ नि त।
त्यसको नली ठुलो हुनु पर्दो रहेछ। अनि त्यसमा अलिकति हुन्छ नि, अलिकति त्यहाँ झिल्का राम्रोसँग कोत्नु पर्दो रहेछ कि अलिकति राम्रोसँग।
Oh my God. खोज्ने होइन, त्यहाँ अठाउन जान्नु पर्यो। हातमा अट्याउन सकिन्छ कि छैन? मान्छेले अठ्याउनु बित्तिकै दिमागमा ठिक्क के दिइरहेको होला होइन? कि छैन? अब किस गरेको? अब म राम्रो केटी देखेर त कन्ट्रोलै हुँदैन क्या, किस पो गरेको छु।
किन रिसाएको हेर नेप्टी,
किस पो गरेको। अब म राम्रै केटी,
यसलाई पनि किस भन्छ, यो त माया हो क्या, माया
किसलाई माया भन्छ?
के भन्छ त अनि?
अरू मायालाई चाहिँ के भन्छ त्यसो भए?
अब तिमीलाई माया चाहिन्छ भने त म माया तल्लो घर माया छ, म मायालाई पनि तिम्रो सामु ल्याइदिन्छु, भएन?
सबैलाई ल्याउँछु, खुसीलाई पनि टिपेर ल्याउँछु, मायालाई पनि खुसी ल्याउँछु, कसलाई चाहिँ राख्नुहुन्छ म त। अनि
तिम्रो लागि भने नि यो जीवनले, यो शरीरले थामेसम्म धानेसम्म सबै तिम्रै लागि हो।
यतिको चाहिँ हुनुपर्छ जिन्दगीभरि, यतिको इनर्जेटिक यतिको हुनुपर्छ, यतिको सोच विचार भएको मान्छे हुनुपर्छ, तर व्यवहारमा पनि उतार्न सक्नु पर्यो। के छ
तिमी टेन्सनै नल्याउ न यार, तिमी सुर्ता नगर भन्छ नि, सुर्ता नगर न सोल्टिन। हे
मुखले प्याट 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 बोलेको जस्तो कहाँ व्यवहारमा गर्नु सकिँदैन नि त, गाह्रो हुन्छ। त्यही भएर व्यवहारमा पनि देखाउन सक्नु पर्यो होइन र?
हेर, यो हात कति सानो छ,
मान्छे नै म सानो स्विट, तर मलाई स्विट चाहिँ मन पर्दैन, म स्विटनेस खालको मान्छे नि, सबै कुरामा भरिपूर्ण।
भरिपूर्ण सम्पूर्ण अन्नपूर्ण।
तपाईँलाई भरिपूर्ण सम्पूर्ण अन्नपूर्ण सबैले ढाक्छ फेरि, हाइट ठुलो भए पनि साइज ठुलो भए पनि फेरि।
हेर, म त अब हेर तिमीलाई बिहे गरेपछि के गर्ने प्लान छ थाहा छ? हामी एक त हिस्ट्री रचिदिनुपर्छ क्या, सुहाग रातको दिन खाटै भाँचिदिनुपर्छ ड्याङ्ग लाएर,
बिहे गर्ने के हो तपाईँ त खाट बन्चरोले हान्ने सोच्नुहुन्छ क्या, खाटले भट्काउने।
फलामले हालेर हुन्छ कि होइन, पेज खुस्काएर हुन्छ कि,
त्यो तातेको बेला त खतरा हुन्छ है फलामको रथ क्या।
फलामले फलामले काट्छ अरे नि त।
मसँग त फलाम चाहिँ छैन, तर म त यो त यसरी एकान्तमा त फर्स्ट टाइम बसेको है यसरी। तपाईँले धेरै केटीसँग बस्नु भएको छ क्या हो? अघि नै चुप्प किस गर्ने हाल्नु ल, मैले बुझिसकेको छु। अब क्या
तिम्रो गाला यहाँनिर आइपुग्यो नि त, यहाँनिर अलिकति के रहेछ क्या, यो फोहोर रहेछ क्या।
अरू के होइन, त्यो तपाईँलाई किस गर्ने बाहना हो। कतिखेर चुप्पा गरौँ भनेर सोचिरहेको रहेछ, अघि त्यस्तो मनमा दबाएर पो बसिरहेको रहेछ तल त उताबाट होइन।
यहाँ एकान्तमा प्राइभेटमा आउने बित्तिकै चुम्मा चाटी सुरु हुन्छ त। के हो क्यारेक्टर धमिलो छ क्या तपाईँको?
होली वाटर थाहा छ नि, होली वाटर जतिको पवित्र छ कि मेरो क्यारेक्टर।
बुझ्दैछु म, हेर्दैछु। के छ अनि स्मोकहरू गर्नुहुन्छ?
स्मोक
म फेरि स्मोक गर्ने केटाहरू I don't like.
म दाँत माझेर आउला नि त, के टेन्सन लिएर आउने।
स्मोक गर्ने, ड्रिङ्क गर्ने बरु ठिक छ, किनभने म आफै राईको छोरी, हल्का ड्रिङ्क गर्नु त गर्दिनँ, तर यसो हल्का खानुपर्छ क्या, छ्याङहरू तोङ्बाहरू कहिलेकाहीँ, त्यही भएर।
तोङ्बाले त हिट जमाउँछ र नि त, फेरि एकदम गर्मी दिन्छ अरे।
ए तोङ्बा खाएपछि रातभरि गरम गरम हुन्छ, गर्मी क्या, हाम्रो पूर्वेली भाषामा चाहिँ त्यस्तो भन्छ, गरम भएर हैरान, I mean गर्मी, त्यो आफै पेटभित्र त्यस्तो गर्मी हुन्छ क्या, त्यस्तो हुन्छ।
अनि कसरी सेलाउँछौ त अनि आगो लाग्यो भने?
अब आगो लाग्यो भने दमकल बोलाउने, दमकल बोलाउने अनि आगो झ्याप्छुप पार्ने।
ठुलै आगो रहेछ नि त, साधारण यत्रो दमकलले त के निप्छ र?
तपाईँलाई बोलाउनु पर्ला जस्तो छ आगो निभाउनु।
बोलाउनै पर्यो। एक कल गरेर ह्यात्तेरिका म दमकलको होइन, यो नगरपालिकाको भएर सब दमकल बोकेर आउँछु।
तपाईँ ल्याउनुहुन्छ, गफ धेरै गर्नुहुन्छ, धेरै गफाडी।
अनि के छ त अब बिहे गर्ने प्लान के छ, बालबच्चाको प्लान के छ?
बिहे गर्ने नि, म बिहे गर्नको लागि त यहाँ आएको यो म्याच मेकिङमा झन्, त्यही भएर त डेटिङ बस्या, डेटमा आएको, बिहे गर्छु भनेर। सिङ्गल छु, अब बिहे गर्ने उमेर पनि भइसक्यो, अब पढ्ने कुरा पनि पढिसक्यो, काम गर्ने कुरा, सिक्ने कुरा सबै सिक्नु त अब बाँकी छ, अझै पनि सिक्नुपर्छ सिक्ने कुराहरू भनेको। तर अब मेरो एज अनुसार, मेरो भयो मैले गरेको अनुसार चाहिँ अब मेरो सब जस बिहे गर्ने परिपक्व चाहिँ छु, भइसक्यो जस्तो लाग्छ क्या मलाई। त्यही भएर बिहे गर्छु नै सोचिरहेको छु, बिहे गर्छु म। तपाईँसँग मेरो केही कम्बिनेसन, केही कुराहरू त मिलेको जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
हट्टु हट्टु मिले हो?
खै त तपाईँको साइडबाट कस्तो छ, के छ?
साँच्चै तिम्रो
के गरेको हो त नि, साँच्ची भनेको, जिस्किने होइन।
तिम्रो मेरो त बच्चा पनि कति राम्रो जन्मेला हौ, गोरो है चिलिक्काको।
अफकोर्स आमा राम्री भएपछि बच्चा नराम्रो हुने कुरै हुँदैन।
बाउ चाहिँ राम्रो छैन त अनि?
खै बाउ राम्रो हो, राम्रो हुनुहुन्छ।
जिउ डाल्ने अखा तिम्रो बानी पनि छ यो, पिर्न गर कान्छी यो देशको राजा म यो।
ए वाउ, यो चाहिँ के भन्छ यसलाई? सायरी भन्छ कि कविता भन्छ कि गजल भन्छ कि के भन्छ?
यसलाई दीप गजल भन्दो रहेछ है।
ए ए तपाईँ गजल पनि लेख्नुहुन्छ?
ए बरु हनिमुन कहाँ जाने भन्नु पऱ्यो होला अब।
अनि ऱ्याप पनि गाउनु? हनिमुन जाने, हनिमुन जाने सोचिसक्नु भयो मान्छे।
फ्युचरमा भने फ्युचरमा क्या, अहिले भने होइन,
प्राइभेट रुममा आइस, ए प्राइभेटमा आएपछि त मान्छेको त क्यारेक्टरमा आइसक्यो, हनिमुन जाने अरे। कहाँ जाने त भन्नु त?
भविष्यमा भने नि।
मलाई त हनिमुन त जाने प्यारिस जानुपर्छ।
मुस्ताङ बोर्लाए छेम्नुन बाली करलाए आनिसाम हे गाला साली बर्लाए।
यो त के भाषा हो? तामाङ? तपाईँ के हो?
गुरुङ।
गुरुङ भाषा बोल्ने नि, कहाँ तामाङ भाषा बोल्नुहुन्छ?
गुरुङको त गनी आउँछ नि, के गर्नु त नि?
सिक्नु पर्यो आफ्नो।
राई भाषा बोलो त लु,
मलाई त आउँछ सबै, मेरो मावली, मेरो आफ्नै भाषा आउँछ।
सुनिदिउँ न त, सुनिदिउँ न त, सुनिदिउँ,
कहाँ सुन्ने, तपाईँ बुझ्नुहुन्न। म पछि तपाईँलाई सिकाउँछु, के थाहा तपाईँ र म फ्युचरमा भइसकेपछि तपाईँलाई म सिकाउँछु मेरो भाषा पनि सिक्नुपर्छ।
बुझिहाल्छ नि। एक दुई शब्द सिकाइदिउँ नि त।
होइन, अलिक पछि सिकाउँछु म, किन ससुराली घरमा काम लाग्छ नि त, होइन? ज्वाइँलाई बा के नराम्रो भयो भनिरहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ नि त, होइन?
कर
तर तपाईँको भाषा पनि सिक्नु पऱ्यो। तपाईँले नि कहाँ तामाङ भाषा बोलेर
अब तामाङ सोसाइटीमा हुर्केको अनि
बोली च्याक्कै टोन अरे तामाङ सोसाइटी बोलेको सेम जान्छ, होइन? ठिक छ, आफ्नो आफ्नो संस्कार संस्कृति मान्नुपर्छ।
हेर सोल्टिना है, अब रात पनि एकदम झम्क्यो जस्तो छ, आज दीप अँध्यारै छ हेर, होइन?
तपाईँ बत्ती बाल्नु नि त, अनि नाम दीप बल्नु परेन, चलाउला।
अब झलल बल्यो भने त अब यहाँ फेरि अच्चकाल अनिकालै लाग्ला फेरि। अनि तर आज
निकाल हौ, त्यस्तो झलल बल्ने त्यो सामर्थ्य छ हौ ममा।
आज दीपमा ग्रहण लागिरहेछ क्या, बुझ्दैन कुरो।
किन म आएर हो कि ग्रहण लागेको?
हेर त, यति राम्रो हात, कति राम्रो।
कतिखेर यो गर्छु अनि कतिखेर गर्छु भनेर सोचिरहेको छ मान्छेले।
फोहोर लगाएर छ अनि।
लकी मान्छे हो।
सोल्टिनीलाई छोडेर जान त मन थिएन अब।
जानुपर्छ, फेरि भेट्दा पनि भइहाल्यो नि, किन अझै छ त टाइम, के छ र, नेक्स्ट टाइम भेट्नुपर्छ, भेट भइहाल्छ नि होइन र?
भेटेनौ भने नि?
भेट्छु म तपाईँलाई, कहाँ यत्रो कुरा आइसक्यो, नभेट्ने कुरा हुन्छ?
जाउँ न त, जाउँ त्यसो भए, म तिमीलाई पुऱ्याइदिन्छु। हुन्न र?
ओके, टाइम पनि भइसक्यो मेरो।
खै, सोल्टिनीले माया गर्दैन जस्तो छ।
कहिले भेट्ने भन्नु त? कस्तो माया गर्दैन हौ, अनि के गर्ने, के गर्नु बसेको त म माया गर्ने भनेर?
खै लु माया गर नि त।
सरी नि, फेरि म त्यस्तो चाहिँ गर्दिनँ, नो।
म गरौँ त।
म
माया भने यो हो के, जताउनु अलिकति जताउनु पर्छ, अहिले पर्दैन रे।
जाऊ, म त जाने ढिलो भइसक्यो।